तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी।
मेष राशि। मेष राशिका व्यक्तिका लागि कर्म क्षेत्रबाट यो वर्ष निकै शुभ रहनेछ। पराक्रम बढ्नुका साथै ठूला ठूला निर्णयहरू पनि सजिलै लिन सक्नुहुनेछ। शिक्षा प्रतिस्पर्धामा राम्रो सफलता प्राप्त गर्नुका साथै बाल सम्बन्धी चिन्ताहरूबाट पनि राहत पाउने देखिन्छ। नयाँ दम्पतिहरूका लागि सन्तान प्राप्तिका लागि पनि शुभ योग रहनुका साथै विवाह वार्ता पनि सफल हुनेछ। अत्याधिक अस्थिरताको सामना गर्नु परे तापनि व्यापार वर्गका लागि यो वर्ष निकै फलदायक रहनेछ। अभिभावकको स्वास्थ्यमा भने केही समस्याहरू देखा पर्ने हुँदा अभिभावकको स्वास्थ्यमा भने अलिक बढी ध्यान दिनु पर्ला। अत्याधिक ऊर्जाका कारण जिद्दी र उत्साह स्वभावबाट बस्नुपर्ने देखिन्छ। परिवारका ज्येष्ठ सदस्य वा दाजुभाइहरूसँगको मतभेद हुन सक्ने योग रहेको हुँदा ध्यान दिनुहोला। वृष राशि। यस वर्ष वृष राशिका व्यक्तिहरू निकै व्यस्त रहने देखिन्छ। आकस्मिक धन प्राप्तिको पनि योग रहेको देखिन्छ। नसोचेको स्थानबाट धन प्राप्ति हुनुका साथै कैयौं वर्षदेखि उठ्न नसकेको पैसा पनि यस वर्ष उठ्ने सम्भावना रहेको छ। तपाईको निर्णय र तपाईले गरेका कार्यहरूको सबैले कदर गर्नेछन्। सामाजिक तथा धार्मिक कामहरूमा मन जानुका साथै सामाजिक जिम्मेवारीहरू पनि राम्रैसँग निभाउने देखिन्छ। यस वर्ष सरकारी कामहरूमा पनि सफलता प्राप्त गर्ने देखिन्छ। स्वास्थ्यमा निकै ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी आँखामा केही समस्याहरू देखा पर्न सक्ला। जागिरमा परिवर्तन तथा तनावको सम्भावना रहेको हुँदा कार्यक्षेत्रमा उच्च अधिकारीहरूसँग राम्रो सम्बन्ध कायम राख्नुहोला। झगडा र विवादबाट टाढै रहनु पर्ला। पारिवारिक कलहको पनि सामना गर्नु पर्ला। कठोर शब्द प्रयोग गर्नबाट जोगिनुहोला। कडा परिश्रम गरी सफलता प्राप्त गर्नुका साथै मान सम्मान पनि बढ्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि यो वर्ष वरदान साबित हुनेछ। व्यापार र आर्थिक पक्ष बलियो हुने देखिन्छ। सरकारी सम्बन्धी कुनै पनि काम मिलाउनु परेकामा प्रयासलाई अगाडि बढाउनु पर्ला। ठुलोभन्दा ठुलो काम वा निर्णय लिन पनि निकै सहज महसुस हुने देखिन्छ। विवाहसँग सम्बन्धित वार्ता तथा छलफल सफल रहला। नयाँ दम्पतिका लागि विकास र सन्तान प्राप्तिको पनि योग बन्नेछ। आफन्तहरूको सम्बन्ध बलियो रहनेछ। व्यापारीहरूका लागि यो वर्ष निकै शुभ साबित हुनुका साथै लामो समयदेखि अड्किएको धन फिर्ता पाइने देखिन्छ। अदालतको मुद्दालाई भने बाहिरी आपसी सम्झौता गरेमा उत्तम साबित हुनेछ। यस वर्ष झगडा र विवादबाट टाढै रहनुहोला। सवारी साधन चलाउँदा निकै सावधानी अपनाउनुका साथै कार्यस्थलमा षड्यन्त्रको शिकार हुनबाट बच्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी केही समस्याहरूको सामना गर्नुपर्ला। कर्कट राशि। यस वर्ष कर्कट राशि भएका व्यक्तिहरूलाई कैयौं सङ्कटबाट मुक्ति मिल्नेछ। व्यवसाय वा रोजगारीका लागि यो समय तुलनात्मक रूपमा राम्रो रहनुका साथै काममा पदोन्नति अथवा स्थानान्तरणको पनि तीव्र सम्भावना रहेको देखिन्छ। विवाह सम्बन्धी वार्ताहरू सफल रहनेछन्। दैनिक व्यवसायमा अत्याधिक लाभको सम्भावना रहनुको साथै रोजगारका लागि प्रयास गरेका प्रयासहरू सबै सफल रहनेछन्। कृषि तथा पशुपालनमा पनि फाइदा हुने देखिन्छ। कर्कट राशिका व्यक्तिहरूले यस वर्ष व्यर्थ भागदौडको सामना गर्नुपर्ने देखिन्छ। बन्ने कामहरूमा पनि केही अवरोध देखा पर्न सक्छ। यस वर्ष व्यापारिक यात्राबाट पनि कुनै लाभ हुने देखिँदैन। आफ्नो स्वास्थ्यमा निकै ध्यान दिनुहोला। गोप्य शत्रुहरूबाट बच्नुहोला। केही नयाँ काम गर्ने सुरमा हुनुहुन्छ भने निकै सोच विचार गरेर मात्रै लगानी गर्नुहोला। सिंह राशि। यो वर्ष सिंह राशिका व्यक्तिहरू सामाजिक कार्यमा सक्रिय हुनुका साथै मान सम्मान पनि पाउने देखिन्छ। सन्तान सम्बन्धी चिन्ताहरूबाट मुक्ति मिल्नुका साथै नयाँ दम्पतिहरूका लागि सन्तान प्राप्तिको पनि सम्भावना सिर्जना भइरहेको देखिन्छ। विद्यार्थीहरूले शिक्षा र प्रतिस्पर्धामा राम्रो सफलता प्राप्त गर्नेछन्। आवेदन गर्नु परेमा अथवा सरकारी स्तरबाट कुनै पनि प्रकारको लाभ लिनु परेमा यो वर्ष निकै शुभ साबित हुने देखिन्छ। यी व्यक्तिहरूले लिएको निर्णय अथवा गरेका कार्यहरूको पनि सबैले प्रशंसा गर्नेछन्। यस वर्ष गोप्य शत्रुहरूबाट जोगिनु पर्ला। आर्थिक सङ्कट आउन सक्ला। यसका लागि अहिलेदेखि नै सावधान रहनुहोला र व्यर्थ खर्चबाट बच्नुहोला। विवादित मामिलाहरूलाई व्यवस्था गर्नुहोला। ऊर्जावान र उत्साहित महसुस गर्नाले कहिलेकाहीँ चाँडै निर्णय लिन सक्नुहुन्छ। ध्यान पुर्याउनुहोला। कन्या राशि। यस वर्ष रोजगारीका लागि गरिएका सबै प्रयासहरू सफल होला। राजनैतिक वा सामाजिक कार्यबाट निकै लाभ मिल्नेछ। प्रतिष्ठा पनि बढ्नेछ। राजनीतिमा प्रवेश गर्न चाहने व्यक्तिका लागि यो वर्ष निकै शुभ साबित हुनेछ। स्थान परिवर्तनका लागि पनि राम्रो योग रहेको देखिन्छ। विद्यार्थीहरूले राम्रो फल प्राप्तिका लागि पनि यस वर्ष पहिलेको भन्दा अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। नवदम्पतिका लागि सन्तान प्राप्ति र प्रादुर्भावको योग रहने देखिन्छ। यो वर्ष स्वास्थ्यका लागि प्रतिकूल रहने देखिन्छ। पैसा लेनदेन गर्दा निकै सावधानी अपनाउनु होला। दिएको ऋण चाँडै फिर्ता नआउने रहेको हुँदा ऋण दिन इच्छुक हुनुहुन्छ भने असोजपछि मात्रै लेनदेन गर्नुहोला। सन्तान सम्बन्धी चिन्ताले सताउन सक्ला। केही समयका लागि विवाहसँग सम्बन्धित मामिलामा ढिलाइ हुनुको साथै दैनिक व्यवसायमा पनि गिरावट आउने देखिन्छ। तुला राशि।
यस वर्ष नयाँ व्यापार वर्गका लागि निकै राम्रो रहनेछ। घर तथा सवारी खरिदको पनि सम्भावना देखिन्छ। कार्यक्षेत्रमा सफलता प्राप्त गर्ने देखिन्छ। राजनीतिक वा राजनीतिज्ञसँगको गहिरो सम्बन्ध बन्ने योग रहेको हुँदा सरकारसँग सम्बन्धित कामहरूका लागि यो वर्ष निकै लाभदायक साबित हुनेछ। यदि विदेशी नागरिकताका लागि अथवा वैदेशिक रोजगारको भिसाका लागि आवेदन दिन चाहनुहुन्छ भने यस वर्ष तुलनात्मक रूपमा राम्रो हुने देखिन्छ। परिवारका सदस्यका स्वास्थ्यमा भने केही समस्याहरू देखा पर्नाले मन विचलित रहनेछ। चोरीको योग रहेको हुँदा यात्रा गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। असार मसान्तसम्म पारिवारिक कलह र मानसिक अशान्तिको सामना गर्नुपर्ने देखिन्छ। यात्राको पुरा आनन्द प्राप्त गर्नुका साथै यात्रामा अत्याधिक खर्च हुने देखिन्छ। अनीति र अन्यायको शिकार हुन सक्ने योग रहेको हुँदा बुद्धि विवेकले काम लिनुहोला। वृश्चिक राशि। यो वर्षले यस राशिका व्यक्तिलाई साहसी र शक्तिशाली बनाउनेछ। यस राशिका व्यक्तिहरूले लिएको प्राय सबै निर्णयहरूमा सफलता प्राप्त गर्नेछन्। आकस्मिक धन प्राप्तिको योग रहेको छ। परिवारका सदस्यहरूबाट सहयोग प्राप्ति हुने देखिन्छ। उच्च अधिकारीहरूसँग राम्रो सम्बन्ध राख्दा राजनीतिज्ञहरूसँग पनि गहिरो सम्बन्ध गठन हुने देखिन्छ। समाजमा पद तथा प्रतिष्ठा बढ्नेछ। पदोन्नति र स्थानान्तरणका लागि पनि राम्रो योग रहेको देखिन्छ। तपाईँको निर्णय र तपाईँद्वारा गरिएका कामहरूको सबैले प्रशंसा गर्नेछन्। गोप्य शत्रुहरूबाट बच्नुहोला। कार्यस्थलमा तपाईँको विरुद्ध षड्यन्त्र रच्नेहरूको योग रहेको हुँदा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। परिवारमा दाजुभाइहरूसँग मतभेद हुने योग रहेको हुँदा झैझगडाबाट टाढै रहनुहोला। अत्याधिक उत्साहका साथ केही नसोची निर्णय लिँदा सामाजिक विरोधको सामना गर्नु पर्ला। धनु राशि। यस वर्ष धनु राशिका लागि निकै शुभ साबित हुनेछ। विवाद सम्बन्धी मामिलाहरूको समाधान हुनेछ। हराएको प्रतिष्ठा तथा मान सम्मान फिर्ता आउने देखिन्छ। यो वर्ष धनु राशिका व्यक्तिहरूको आर्थिक पक्ष निकै मजबुत रहनेछ। शिक्षा प्रतिस्पर्धामा पनि सफलता प्राप्त हुने देखिन्छ। सन्तान सम्बन्धी चिन्ताबाट मुक्त मिल्नुका साथै सन्तान प्राप्ति तथा प्रादुर्भावको पनि योग रहेको छ। धर्मकर्म तथा सामाजिक कार्यहरूमा मामिलामा भाग लिने देखिन्छ। भाद्र मसान्तमा राहु र केतुको राशि परिवर्तनका कारण शत्रुहरू सक्रिय हुनेछन्। त्यस समय झगडाबाट जोगिनुहोला। तर यस वर्ष विवाह सम्बन्धी वार्ताहरू भने सफल रहने देखिन्छ। यदि प्रेम विवाह गर्नुहुन्छ भने यो वर्ष निकै शुभ हुनेछ। मकर राशि। यस वर्ष मकर राशिका लागि कुनै वरदान भन्दा कम हुने छैन। सावधानीपूर्वक काम गरेर सोचेको भन्दा बढी सफलता प्राप्त हुनेछ। अर्को देशको नागरिकताको लागि आवेदन दिन चाहनुहुन्छ भने यस समय सफलता प्राप्त गर्ने देखिन्छ। पारिवारिक जीवन सुखद रहने देखिन्छ। लामो समयदेखि अड्किएको धन फिर्ता पाइनेछ। सन्तान सम्बन्धी चिन्ताबाट पूर्ण स्वतन्त्रता महसुस हुनेछ। यो समय व्यापारिक वर्गका लागि पनि निकै लाभदायक साबित हुनेछ। स्वास्थ्यको हिसाबले भने केही अशुभ रहने देखिने हुँदा यात्रा गर्दा निकै ध्यान पुर्याउनुहोला। दुर्घटनाबाट बच्नुहोला र जोर्नीको दुखाइको रोगबाट पनि बच्नुहोला। सामान चोरी हुने योग रहेको हुँदा यात्रा गर्दा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। काम व्यवसायबारे सचेत रहनुका साथै ऋण दिनुअघि निकै विचार पुर्याउनुहोला। चिडचिडापन पनि महसुस गर्न सकिएला। कुम्भ राशि। यस नयाँ वर्ष कुम्भ राशिका व्यक्तिको साहस र पराक्रममा वृद्धि हुनेछ। कैयौँ समयदेखि रोकिएका कामहरू बन्नेछन्। विदेश यात्राका लागि पनि शुभ संयोग बन्नेछ। नयाँ मानिसहरूसँग मेलजोल बढ्नेछ। यदि तपाईँ महिला भए पुरुष र पुरुष भए महिलाले तपाईँको कार्यक्षेत्रमा निकै सहयोग पुर्याउने देखिन्छ। शिक्षा तथा प्रतिस्पर्धामा सफलता प्राप्त होला। प्रेम विवाह गर्ने सोचमा हुनुहुन्छ भने यो योग निकै उपयुक्त हुनेछ। नयाँ जोडीका लागि सन्तान प्राप्ति तथा प्रादुर्भावको पनि राम्रो योग बनिरहेको देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूले कडा सङ्घर्षपछि मात्र वित्तीय लाभ प्राप्त गर्नेछन्। परिणामस्वरूप यस वर्ष आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ला। यस वर्ष निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। आफ्नो जिम्मेवारी निभाउन कठिन महसुस होला। धैर्यका साथ काम गर्नुहोला। पारिवारिक कलहको साथै स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर्ला। यो वर्ष प्रत्येक कार्य वा निर्णय लिँदा होसियारीका साथ लिनुहोला। मीन राशि। यस वर्ष मीन राशिका व्यक्तिहरूका लागि कार्यक्षेत्रमा विस्तार हुनेछ। ध्यानपूर्वक काम गरे जुनसुकै कार्यमा पनि सफलता प्राप्त हुने देखिन्छ। अध्ययन तथा रोजगारीका लागि विदेश यात्राको साइत समेत जोड्न सक्ला। कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिन चाहनुहुन्छ भने यो वर्ष उपयुक्त रहने देखिन्छ। विवाह वार्ता पनि सफल हुनेछ। आदम्य साहस र क्षमताको वृद्धि हुनेछ। काम र लिएको निर्णयको सबैले प्रशंसा गर्नेछन्। नराम्रो सङ्गतबाट टाढै रहनुहोला। स्वास्थ्यको दृष्टिबाट भने केही प्रतिकूल प्रभाव पर्न सक्ने हुँदा सावधान रहनुहोला। अत्याधिक ऊर्जावान र उत्साहित भएकोले फलस्वरूप आफ्नो जिद र आवेशलाई नियन्त्रणमा राखी काम गर्नुहुन्छ भने यो वर्ष यस राशिका लागि महत्त्वपूर्ण साबित हुनेछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।